तिमीले मोज गरेछ नि, जित्यौ कि हार्यौ बे?
सिक्स अफ डाउन कहाँ?
अबे एक स्क्वाड छ।
Watch out!
यहाँ ऊ यहाँ।
Marked a location.
ओ भाइ यताकै सिक्स हाउस, यो यता लास्ट सिक्स हाउस छ नि रातो वाला, त्यहीँ
महागढ।
भाई। वो आगे सिक्स हाउस पे एनिमी, तुम गन नहीं लो भाई, उठा लो भाई। ये मेरे आगे जो सिक्स हाउस है ना, इस पे एनिमी है। केयरफुल केयरफुल भाई, केयरफुल बोल रहा हूँ। अरे भाई 5 का एमओ
यार।
लो, उठाओ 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 भाई। बंदा पीछे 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 भाई, पीछे भाई, पीछे भाई। ये मेरे बाजू की बिल्डिंग में। अरे यहीँ छ कि एकजना,
ल ऊ पेलिहाल्यो।
खबर नै थियो त।
कहाँ छ कहाँ छ?
मऱ्यो। अझ एउटा।
Marked a location.
तिमीले त्यति अगाडि कसले जाने भन्थ्यो फेरि? बेक आउन सक्छौ? बेक आऊ
Marked a location. Watch out! Marked a location.
भाई डैमेज है, बहुत डैमेज है।
भाई, अंदर आ जाओ, अंदर आ जाओ
अंदर आ जाओ यार, कवर।
भाई, आ जाओ।
के 1 HP यार।
Marked a location.
अबे दुईटा आयो बे यहाँ, 4 नम्बर हान्न त्यसलाई।
अबे भाई बाहर का भी डैमेज है भाई, ला वो भी डैमेज है बाहर का जो बंदा है ना, बाहर का जो वो ओपी भाई,
भाइ।
उसको टच कर लो, उसको टच कर लो। अरे भाई उसको टच करते ना।
क्यों भाई, क्यों छोड़ दिया यार?
अरे भाई मेरे को बताओ तो सही किसको टच करना था।
नहीं नहीं भाई उसको टच करना था यार। कोई बात नहीं, कोई बात नहीं, कोई बात नहीं।
अरे यार मैंने देखा नहीं यार तुमने किसी।
म बिना वेस्टको खेलिरहेको रहेछु त,
नमरे मान्छे पनि मऱ्यो यार, सेट।
चिन्ता नगर यार। चलो भाई निकलते हैं, रस गेम पहले खेलेंगे अब। अपने तो बंदे तो निकल गए।
चलो भाई चलो।
ऊ फेरि मरेपछि गेमै छोडेर हिँडिदिन्छ क्या मागेर।
9 का हिम्मत देखते फिर निकलते। के गर्ने के गर्ने के यार,
कन्फ्युज भयो क्या त्यहाँ, म मर्थिनँ थाहा छ नि, म ड्राइभर निक्ले एउटालाई नगरेँ होइन, अनि बाहिर आएको एउटा भित्र बाहिर उभिरहेको छ, भित्र गएर हान्नु कि बाहिर गएर उभिएर हान्नु कन्फ्युज भयो मागेर।
कंफ्यूज त्यस्तोमा भाई 9 का एमओ मिले तो मार्क करना, ठीक है। अभी पीछे पीछे भाई पीछे हो। यसले यता कसलाई हानिरहेको थियो?
मान्छे होला ऊ यहाँ नगरेछ।
बेरेले भाइ क्रेटमै उठा लो। 9 का एमओ यो UMP 45 को एमओ पाइदियो भने त निस्किने हुन्थ्यो क्या।
अरे यार ए थाउज
अबे यहाँ कसले लुट्यो त? अबे
नहीं
भाई 9 का एमओ इधर,
नहीं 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 है।
ए कले
भाई इधर बग्गी है,
Watch out!
थोड़ा सा बंद किया है।
बग्गी ले आओ, निकलते हैं। मैं बस फाइन के हाँ जाने क्या फाइट लगने।
सीधा ड्रपमा चल।
हाँ त मेरो साथीभाइहरू मैले हजुरहरूलाई पनि भन्छु है, केटीहरूको चक्करमा यार कहिले नमर्नु, कहिले सुसाइड नगर्नु है। के गर्ने,
हे यस्ता चक्का जहाँ कति गयो कति आयो।
मैले आज मैले न्युजमा सुनेको है, एकजनाले है अब त्यो केटीले धोका दिए भन्दैमा अब सुसाइड गर्यो भन्ने मैले सुनिरहेको थिएँ है न्युजमा। पुलिस म बिन्ती गर्छु हजुरले पनि त्यस्तो कहिले नगर्नु होला है। त्यस्तो केटीहरू त
कहाँ चल रहा?
यतिको चक्करमा रोजक चल भाइ।
चलो भाई चलो, जिधर चलना चलो, 2 मिनट निकालो गाडी निकालो, मैं वो करता हूँ। साथीहरू त्यस्तो केटीहरू हेर्नु हेर कति हो कति पाइन्छन् है। एउटा केटीले धोका दिए भन्दैमा चाहे हजुरको टु लभ होस् चाहे वान साइड लभ होस् हो किन, तर त्यसरी सुसाइड गर्ने ऊ गर्ने चाहिँ नगर्नुहोस् के है। त्यो जब एउटा केटीले धोका दिए भन्दैमा छोड्दैमा हजुरले अब त्यसरी सुसाइड गर्नुहुन्छ, ऊ गर्नुहुन्छ, मर्नुहुन्छ भने एकचोटि त्यो गर्नुभन्दा अगाडि एकचोटि हजुरलाई जसले जन्म दियो हजुरको अथवा आमा बाउ उनीहरूको बारेमा सोच्नु न यार।
त्यस्तो गर्नु भएन नि।
हजुरलाई यार ऊ केटीभन्दा त बढी हजुरको बाउ आमाले माया गर्छन् त यार। अनि त्यसरी अब हजुर जब एउटा केटीको लागि सुसाइड गर्नुहुन्छ मर्नुहुन्छ भने त्यसरी त हुन्न नि है।
भाइ I think left side में ड्रप गिरा है।
त्यसैले त्यस्तो नगर्नु होला है पुलिस। जहिले पनि एकचोटि आफ्नो आमा बाबुको बारेमा सोच।
तुम चलाओ।
भाइ 2 मिनट आप चला लो ना, मैं थोड़ा उसमें वो कर रहा हूँ। तो दो होइन, जहिले पनि आफ्नो आमा बाबुको बारेमा एकचोटि सोच्नुहोस् के है। सुसाइड गर्नु त्यस्तो केही अब आफूले गलत डिसिजन लाग्नुभन्दा अगाडि एकचोटि आफ्नो मम्मी बुवाको बारेमा सोच्नुहोस् अनि बल्ल हजुरले सही डिसिजन पाउनुहुन्छ क्या। जब यार एउटा केटीले धोका दिएर ऊ छोडी भन्दैमा यार त्यसरी सुसाइड गर्ने ऊ गर्ने त हुनु, त्यस्तो गर्नुहुन्न नि है। जति पनि मेरो साथीहरू हुनुहुन्छ नि पुलिस ध्यान दिएर ऊ गर्नु होला क्या है, आफ्नो केयर आफै गर्नुहोस् क्या। ए यार हजुरलाई एउटा केटीले धोका दिए भन्दैमा छोडी भन्दैमा यार त्यो केटीले त छोडी धोका दिए अनि त्योभन्दा राम्रो केटी यार के था यार, भगवान्ले हजुरको लागि हजुरको लाइफमा लेखेको छ कि यार हजुरको यार त्योभन्दा राम्रो राम्रो लाइफ पार्टनर पाउनुहुन्छ कि यार। जब यार एउटा केटीले धोका दिए यार उसले ऊ गर्यो भन्दैमा यार त्यसरी सुसाइड गर्ने ऊ गर्ने त गर्नुहुन्न नि। त प्लिज मेरो जति पनि साथीहरू हुनुहुन्छ यस्तो काम गलत काम चाहिँ नगरिदिनु होला है।
I got supplies.
त्यस्तो गर्नुभन्दा अगाडि एकचोटि आफ्नो मम ड्याडको बारेमा सोच्नु होला, अनि बल्ल मात्रै हजुरले कुनै डिसिजन लाग्नु होला क्या है।
I got supplies. I got supplies.
म त त्यही भन्छु, जति सक्षम हुन्छ जति जे हुन्छ आफूले एउटा गलत डिसिजन नलग्ने, बस म त त्यही भन्छु है। एउटा केटीको लागि यार साला यो लाइफमा मरेर केही छैन है। केटीको लागि आफ्नो ज्यान भने कहिले घुमाउनुहुन्न, त्यति कुरा याद राख्नु।
I got supplies. Let's go.
निकल्ते निकल्ते
Let's go.
बाँकी चाहिँ अरू चाहिँ हाम्रो अब आयो नेपालीले भनिदिनुहुन्छ, भनिदिनु त हो सर।
हजुरले भन्नुभएको छ त्यही नै हो नि अब जिन्दगीमा होइन, केटीको लागि अब आफ्नो ज्यानै फाल्नु चाहिँ राम्रो होइन।
अरे बरु त पब्जी
त्यसको विकल्प हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ उपाय हुन्छ।
भाइ लास्ट गोली मारिदिए आपने
हम्म।
त। त्यसैले गाइस यार एउटा केटीको लागि आफ्नो ज्यान चाहिँ दिने काम नगर्नुहोस् है भाइ। जोन तो इधर ही बन रहा है, अपन तो वापस वहीं पे जोधपुर है ना, उधर ही चलते हैं, वहीं पे देखते हैं।
उधर ही चलो, वहाँ चलो।
इसको हाउस में ले लूँ भाई।
हाँ, उसको
त त्यही हो है गाइस, सधैँ है अब केटीहरूले भन्छन् सधैँ अब केटाहरूको गल्ती हुन्छ, केटाहरूको गल्ती हुन्छ भन्छ, तर वास्तविकमा यार गल्ती भनेको अब कहिले केटाको पनि हुन्छ, कहिले केटीहरूको पनि हुन्छ हो कि होइन है। अब जब यार एउटा केटीले छोड्यो भन्दैमा यार अब सुसाइड गर्ने यार, आफू यार मरिदिने त्यस्तो गरेर त हुन्न नि त यार। सबै केटा यार नराम्रो हुन्छन् भन्ने पनि हुन्न, सबै केटी गतिलो हुन्छन् भन्ने पनि हुन्न के। उही हुन्, दुवैजनालाई यो तराजुमा राखेर जोख्ने भने दुवैजना बराबर हुन्छन् क्या है। त्यसैले त्यस्तो सुसाइड गर्ने काम, त्यस्तो गर्ने काम चाहिँ नगर्नु होला। जति हुन्छ बरु त्यो आफ्नो लाइफ बनाउनुहोस्, आफ्नो लाइफ जिउनुहोस् क्या। त्यो एउटा केटीको लागि मरेर ऊ गरेर कहिले केही भलो हुनेवाला छैन हेर्नुहोस् है। त्यसैले बरु बिन्दास यार आफ्नो लाइफ जिउनुहोस् न यार। यार केटीको लागि मरेर यार के पाउनुहुन्छ कि, के लाग्न चाहनुहुन्छ हजुर त्यो केटीको लागि मरेर? भाइ इधर त कोही नहीं है,
देखते जाओ आए जाएगा।
तो के यहीँ पे बसिरहने?
I got supplies.
पेन हान न,
त गाइस त्यसैले है त्यस्तो हरकत नगर्नु होला, चाहे केटा होस् चाहे केटी होस्, न कुनै केटाको लागि न कुनै केटीको लागि सुसाइड गर्ने मर्ने काम चाहिँ नगर्नु होला है। यो चाहिँ सबको लागि, मैले दुवैजनालाई भनिरहेको छु, केटा केटी दुवैलाई। मैले एउटालाई माथि म दोष दिन्न, म दुवैजनाको दोष भन्छु, म दुवैजनाको गल्ती भन्छु
यो ढोकामा त खतरा गाइड गरिरहेको छ त्यसले।
है। अरे खुद यार हाम्रो यार साथीले यार कतिचोटि यार मायामा धोका खाएछ यार, खोइ त उसले त त्यस्तो काम कहिल्यै गरेको छैन। गरेछौ त तिमीले त्यस्तो काम?
किन गर्नु, किन
अनि अहिलेसम्म केटीको पत्ता हात पनि काटेछ, अहिलेसम्म केटीको पत्ता हात पनि काटेछौ त आफ्नो?
कसैको लागि, कसैको लागि होइन, त्यही बबाल काम कसले गर्छ?
अनि हो, अनि
कसैको लागि आफ्नो शरीरलाई किन छेद विच्छेद गर्नु, कसैको लागि आफ्नो यत्रो अमूल्य जीवन किन खर्च गर्नु?
अनि हो
उसले बुझ्न सकिन त बुझ्न सकिन, केही छैन।
अनि हो गाइस, त्यसैले हो कैयौँ केटाहरूले अब आफ्नो हात काटेको हुन्छन्।
यही सोचेर भुलिदेऊ कि उसले आफू ऊ जहाँ खुसी हुन्छ त्यहाँ खुसी रहोस्, बसोस्, त्यो नै ठिक छ। तिमी आफ्नो खुसी खोज, ऊ खुसीको खोजेर गइसक्यो।
गाइस मेरो आजको गेम प्ले भन्दा पनि मेन हजुरले सम्झाउनु हो क्या है। जुन हजुरहरूले एउटा केटीको लागि यति ठुलो गल्ती गर्नुभएको छ नि, मेन मलाई त्यो सम्झाउनु छ क्या हजुरहरूलाई है। प्लिज त्यस्तो गल्ती नगरिदिनु होला। एउटा केटीको लागि आफ्नो ज्यान दिने, आफ्नो मर दिने, आफ्नो आमा बाबुले पीडा दिने उ गरे। अरे हजुरहरू त यार मरेर गइजानुहुन्छ यार, भोलि बिहान यार बेइज्जत कसको हुन्छ त्यो सोच्नु भएको छ? हजुरको आमा बाबुको बेइज्जत हुन्छ क्या अरूको भन्दा पनि।
फलान छोरा, ए फलानु छोराले यस्तो गर्यो उस्तो गर्यो यार, एउटा केटीको लागि यार आफ्नो ज्यान दियो यार, मऱ्यो यार, यस्तो यस्तो हत्या गर्यो भनेर कसको बेइज्जत हुन्छ? हजुरको मम्मी ड्याडीको बेइज्जत हुन्छ, अरू कसैको हुन्न। त्यति कुरा सोच्नुहोस् क्या।
नेपाली स्क्वाडले दह्रो पेलिरहेछ है।
त्यो सोच्नुहोस् एकचोटि आफ्नो आमाले यार हजुरलाई 9 धारा यार दुध खुवाएको यार, 9 महिनासम्म कोखमा पालेको यार, त्यो कुरा सोच्नुहोस् क्या सुसाइड गर्नुभन्दा अगाडि। त्यो आइन्दादेखि त्यस्तो काम नगर्नु होला, सुसाइड नलग्नु होला है। चाहे जति केटीले धोका दिए पनि अथवा केटाले धोका दिए पनि दुवैजनाले नगर्नु होला यार है।
भाई तुम कहाँ से हो तुम?
चाहे मेरो दिदी होस्, चाहे मेरो बहिनी होस्, चाहे मेरो दाजु हुनुहुन्छ, चाहे भाइ हुनुहुन्छ, त्यस्तो काम चाहिँ नगर्नु होला
Hello hello.
हेलो।
Hello number 3।
है नि।
Hello number 3।
हाँ भाइ बोलो ना।
कहाँ से हो तुम?
भाई हम नेपाल से।
अच्छा, मेरे को जब भाषा समझ नहीं आ रहा।
नहीं भाई वो क्या है तो भाई लब कुछ ऐसा है, आज मैं है ना सुबह न्यूज़ बस ऐसे ही वो देख रहा था, ठीक है। तो उसमें मैंने न्यूज़ में मैंने क्या देखा कि एक लड़का एक लड़की के खातिर अपनी जो पॉइजन होता है ना वो पी के मर गया।
अच्छा।
मैंने ऐसा वो देखा तो उसके लिए क्या है तो भाई छोटा मोटा सा यूट्यूब चैनल है ना, तो कभी कभी वीडियो डाल देते हैं यूट्यूब में। तो भाई बस ऐसी अपने जो भी है ना उनको समझा रहा हूँ कि कभी भी एक लड़के के चक्कर में अपनी जान मत दो बोल के,
सही बात।
है कि नहीं भाई?
बिल्कुल सही कहा।
किसी लड़की के चक्कर में भाई अपन क्यों मरना है यार।
क्यों करते हैं बेमतलब की बात है।
अब बताओ भाई, वो लड़का तो ठीक है मर के चला गया उस लड़की के चक्कर में, वो उसे मिले नहीं, वो तो उसके चक्कर में मर के चला गया। वो लड़की क्या है, वो तो खुश है ना, वो तो हैप्पी है ना।
वो तो खुश है।
हाँ उसकी लाइफ तो चल रही है मजे से।
सही बात।
प्रॉब्लम यहाँ पे किसको हुई?
हाँ।
उस लड़के के माँ बाप को प्रॉब्लम हुई है ना।
हम्म।
दुनिया बोलेगी कि तेरे बेटे ने ऐसा काम किया, एक लड़की के चक्कर में मर गया है, हलाना फलाना पता नहीं क्या क्या उसके माँ बाप को सुनाएंगे, है कि नहीं?
बस।
चाहे चाहे उसके माँ बाप की कुछ गलती हो क्या ना, बेइज्जत तो हाँ उसके माँ बाप की होगी ना।
सही बात। तो ना होगा। हम्म।
तो बस इसके लिए समझा रहा हूँ जो भी भाई मेरे वीडियो देखते हैं उन लोगों को। भाई गाड़ी आ रही है इधर से,
Watch out!
US, वो पहाड़ के ऊपर गई।
वो चलिए वो
Watch out!
Zone तो है नहीं, वो इधर ही आएगी
आगे
भाई। इधर रिच पे रुकिए।
नीचे चल जाओ वरना तुम हेडशॉट खाएगा।
Marked a location.
कौन भाई? भाई यहाँ कबर पे रहो, कबर पे रहो। ओ भाई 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 कबर पे रहना, भयंकर पड़ी उसको।
भेसे सानो भेसे सानो।
बेसे से हान्छु एकछिनमा, ऊ गर्दै थिएँ क्या इसका रिलोड। भाई भाई गेट खोलो, ऊपर आके गेट खोलना, गेट खोलना, खाली गेट खोलना। वहीं पे रहो, वहीं पे रहो, वहीं पे रहो, वहीं पे रहो। बस बस रिवाइव कर दो, रिवाइव कर दो। रिवाइव मत छोड़ना भाई, रिवाइव मत छोड़ना, रिवाइव मत छोड़ना, रिवाइव मत छोड़ना।
दुईटा गाडी आयो, डबल गाडी आयो।
यार गन नेट निकाल रहा था यार मैं।
अरे यार भाई मैं तो जैसे ही हो गया था नेट कर दिया था।
भाइ एकला पेल दिए।
कोई बात नहीं, कोई बात नहीं, कोई बात नहीं।
त गाइस त्यस्तो काम नगर्नु होला। Okay, bye bye, good night है। हजुरहरूलाई प्लिज त्यो काम नगरिदिनु होला।